हुन्छ सर, सुरु गर्नुहोस्।
हस्, धन्यवाद। सबभन्दा पहिले भगवान बुद्धलाई वन्दना, श्रद्धेय बोधिज्ञान भन्तेलाई सादर वन्दना, आदरणीय कृष्ण प्रसाद सर लगायत यहाँ उपस्थित सबैमा भगवान शरण नमस्कार, ज्वजलपा। हामी नेपाल बौद्ध परियत्ति शिक्षा अन्तर्गत दशौं तह सद्धम्म कोविद अन्तिम वर्षको दशौं तहको कोर्स अनुसार संयुक्त निकायमा अस्ति कुराकानी सुरु गऱ्यौँ। आज दोस्रो दिन र हाम्रो कोर्स अनुसार अस्ति संयुक्त निकायको देवता संयुक्तको नलवर्गबाट ओघतरण सुत्तको चर्चा हामीले अस्ति सकायौँ। अब त्यसपछि हाम्रो कोर्स अनुसार यही नलवर्गको दोस्रो सूत्र निमोक्ख सुत्त, निमोक्ख सुत्त संयुक्त निकाय सगाथा वर्गको देवता संयुक्त प्रथम भागको प्रथम भाग नलवर्ग, त्यसको दोस्रो सूत्रको रूपमा हामीले यो सूत्र पाउँछौँ। र सबभन्दा पहिले निमोक्ख भनेको मोक्ष, मोक्ष भन्नाले मुक्ति। यो मुक्ति सम्बन्धमा, मोक्ष सम्बन्धमा भगवानको उपदेश यसमा हामी पाउँछौँ। र घटना अगाडि बढ्छ। भगवान बुद्ध श्रावस्ती स्थित अनाथपिण्डिकको जेतवन विहारमा रहनु हुँदाखेरि कोही एकजना देवपुत्र रातको प्रथम यामपछि सुन्दर रूप धारण गरी जेतवन पुरै आलोकित गरी उपस्थित भएर बुद्धसँग प्रश्न गर्छ। के भन्छन् त? सत्वको निर्मोक्ष प्रमोक्ष विवेकलाई थाहा छ भनेर बुद्धसँग प्रश्न गर्छ। सत्व माने सबै प्रकारका प्राणीहरू, जीव पनि भन्न सकिन्छ। निर्मोक्ष मार्ग, प्रमोक्ष फल, विवेक निर्वाण। अब यी शब्दहरूलाई पनि हामीले जान्नुपर्ने हुन्छ र त्यसको पर्यायवाची शब्दहरूलाई पनि टिप्नुहोस्, जान्नुहोस्, याद गर्नुहोस्। किन भन्दाखेरि यो धर्मदेशनाको अथवा प्रवचनको मात्रै कुरा होइन। तपाईँले यो राम्ररी पढेर जाँचमा प्रश्न आयो भने लेख्न सक्नुपर्ने हुनाले शब्दहरूलाई पनि ख्याल गर्नुपर्ने हुन्छ र शब्द सँगसँगै अर्थ पनि बुझेन भने फेरि आपत हुन्छ। त्यसकारण यो कुरालाई पनि याद गर्नुहोस्। र यसरी त्यो देवपुत्रले बुद्धसँग यी तीनवटा प्रश्न, निर्मोक्ष, प्रमोक्ष, विवेकलाई थाहा छ भन्ने प्रश्नलाई बुद्धले जवाफ दिनुभयो थाहा छ भनेर। अनि थाहा छ भनेपछि फेरि देवपुत्रले कसरी भनेर फेरि अर्को प्रति प्रश्न गर्छ र कसरी भन्ने प्रति प्रश्नमा बुद्धले जवाफमा भन्नुहुन्छ, तृष्णामूलक कर्म बन्धन नष्ट गर्नाले संज्ञा र विज्ञान दुवै अलिअलि गर्दै शान्त भई जान्छ अनि वेदना निरुद्ध र उपशान्त हुने हो। तृष्णामूलक कर्म बन्धन, कर्म मानिसहरूले गर्ने काम, त्यो पनि तीनवटा द्वारबाट गरिन्छ, शरीर, वचन र मन, काय वाक चित्त जसलाई भनिन्छ। र राम्ररी ध्यान दिउँ, हामीले गर्ने प्रत्येक कर्म, प्रत्येक काम तृष्णासँग जोडिएको हुन्छ, तृष्णा सँगसँगै टाँसिएको हुन्छ।
तृष्णाकै कारणले उत्पन्न भइरहेका हुन्छन्। त्यस्तो तृष्णामूलक कर्म बन्धन, यो बन्धन किन भनियो? यसले एक प्रकारले बाँधेर राख्छ, त्यसबाट छुटकारा पाउनै गाह्रो हुन्छ। एउटा सामान भयो, अर्को चाहियो, अर्को भयो, फेरि अर्को चाहियो, एउटा घर भयो, दुईटा घर चाहियो, एक आना जग्गा भयो, दुई आना चाहियो। यसरी चाहियो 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 भन्ने क्रममा मानिसहरूले गर्न हुने गर्न नहुने अनेक कर्महरू गर्छन्, झुटो पनि बोल्छन्, गाली पनि गर्छन्, हुँदा हुँदा हत्या हिंसासम्म पनि गर्न जान्छन्, चोरी पनि हुन्छ। यस्तो दुष्कर्महरू जसले बाँधेर राखेको हुन्छ, त्यस्ता बन्धनलाई नष्ट गर्नाले, त्यसलाई हटाउनाले, त्यसलाई नाश गर्नाले, अब यहाँ संज्ञा र विज्ञान यो शब्दहरूलाई पनि बुझ्नुपर्छ। हुन त 10 क्लास पुगिसक्नु भएको तपाईँहरूले यो संज्ञा र विज्ञानलाई फेरि पटाउनु नपर्ला। संज्ञा जसले पहिचान गर्ने काम गर्छ, चिन्ने काम गर्छ। विज्ञान चित्तकै एउटा अर्को नाम हो। र यसरी ती दुईटै अलिअलि शान्त, अलिअलि गर्दै शान्त भइजान्छ। र यो शान्त हुने क्रममा जुन सुख अनुभूति हुने, दुःख अनुभूति हुने अथवा न सुख न दुःख अनुभूति हुने जुन वेदना, त्यो वेदना निरुद्ध हुन्छ र उपशान्त हुने हो भनेर यसरी क्रमिक रूपमा बताउनु भयो। सरर पढ्दाखेरि के भनेको के भनेको जस्तो लाग्छ, तर बिस्तारै ध्यान दिँदै जाँदाखेरि, एउटा एउटा शब्दको अर्थहरू बुझ्दै जाँदाखेरि बडो महत्त्वपूर्ण सन्देश हामी पाउँछौँ। र यसरी वेदना निरुद्ध भएर उपशान्त भएपछि उहाँले भन्नुभयो, आवुसो सत्वको निर्मोक्ष, प्रमोक्ष र विवेकलाई म यसरी जान्दछु। कसरी जानेको भनेर सोध्नेको क्रममा बुद्धले यो जवाब दिनुभयो। र यो संयुक्त निकाय प्राय छोटो छोटो सूत्रहरूको सङ्ग्रह, कुनै कुनै मात्रै अलिकति लामो हुन्छ, नत्र प्राय छोटो नै हुन्छन्। यसकारण सूत्र छोटो छ, यतिमै यो सूत्र सकिन्छ। बुझ्नुभयो कि भएन? केही प्रश्न छ भने गर्नुहोस्।
सर, यो निर्मोक्ष र प्रमोक्ष यिनीहरूलाई कसरी हामीले बुझ्ने सर?
कसो?
निर्मोक्ष र प्रमोक्ष भन्ने जुन हाम्रो हुन्छ नि, अब हामीले यसलाई कसरी बुझ्नु?
जुन हाम्रो हुन्छ माने?
हजुर।
हाम्रो हुन्छ माने कस्तो?
होइन, जस्तै निर्मोक्ष भनेको के हो, प्रमोक्ष भनेको के हो भन्ने।
अघि देखाइसकेँ, तपाईँले हुनुहुन्थेन?
थिएँ सर, तर तपाईँले त्यो उता सट्ट जाने बित्तिकै यादै।
ल ल हेर्नुहोस्, निर्मोक्ष भनेको मार्ग, जुन मार्गको अवलम्बन गर्दाखेरि, जुन मार्गलाई पछ्याउँदाखेरि मोक्षसम्म पुग्छ र त्यो मार्ग अपनाउँदाखेरि त्यसको प्रमोक्ष फल पाउँछ र मार्ग र फल भनेको निर्वाण, त्यसलाई विवेक भनियो। बुझ्नुभयो?
हजुर सर, थाहा पाएँ।
हजुर सर, अनि एउटा छ नि निमोक्ष भनेको मोक्ष भन्नुभएको छ नि। अनि त्यो निमोक्ष भनेकै निर्मोक्ष हो।
हो।
त्यसो भएपछि मोक्ष र मार्ग भन्ने एउटै भयो।
अब कुनै एउटा मार्ग, कुनै एउटा उपाय, कुनै एउटा तरिका नभइकन मोक्ष त हुँदैन।
हजुर।
यहाँ तिनटै कुरालाई मिलाएर। हजुर।
हजुर, निर्मोक्ष र प्रमोक्ष, प्रमोक्ष फल भनेको छ, त्यो फल भनेको मोक्ष होइन र?
त्यही त, त्यो जस्तो प्रश्न हुन्छ त्यस्तै जवाब दिनुहुन्छ के बुद्धले।
ए, हजुर।
अब त्यसलाई हामीले मिलाएर बुझ्नुपर्छ। यसकारण मैले अघि शब्द प्रयोग गरेँ, पर्यायवाची शब्दहरू।
हजुर।
कुन ठाउँमा कसरी प्रयोग भएको छ, कुन ठाउँमा कुन सेन्सबाट, कुन भावबाट लिएको छ, ती कुराहरूलाई हामीले बुझ्नुपर्छ। त्यो बुझेनौँ भने
हजुर।
सूत्रको अर्थ बुझ्न गाह्रो हुन्छ।
हुन्छ, हस्।
ठिक छ?
हस्।
सर, अब हामीलाई चाहिँ बरु चाहिँ निर्मोक्ष प्रमोक्ष विवेकलाई भन्दा पनि मार्ग फल निर्वाण भन्यो भने सजिलो हुन्थ्यो नि त, होइन सर? अब यो पर्यायवाची शब्दले गर्दा अलि कन्फ्युज बनाइदिएको।
अब देवताले सोधेको त्यो भयो, अब त्यो सोधेकोलाई फेरि मार्ग फल निर्वाण भन्यो भने त्यो देवता फेरि बेहोस होला, के गर्नु त?
हुन्छ, हस् सर, हस्। यो पर्यायवाची भन्ने, पर्यायवाची शब्द हामीले बुझ्नु पर्यो।
पर्यो एकदम।
हजुर सर, हस्।
त्यसकारण बुद्धको संवाद गर्ने तरिकालाई पनि हामीले बुझ्नुपर्छ। जसले जसरी संवाद गर्छ, कुनै कुनैलाई सिधा उत्तर दिनुहुन्छ, कुनै कुनैलाई प्रतिप्रश्न गरेर उत्तर दिनुहुन्छ, कुनै कुनैलाई उदाहरण दिएर दिनुहुन्छ र कुनै कुनै प्रश्नको जवाफै नदिकन चुप लाएर पनि बस्नुहुन्छ। यसरी बुद्धको जवाफ दिने तरिका चार प्रकारका हुन्छन्। ठिक छ?
ठिक छ सर।
ल, अरू कसैको केही छ भने भन्नुहोस्, नभए अर्को सूत्रतिर जाउँ। यिनीहरूमा धेरै व्याख्याहरू गर्ने छैन। किताबमा अलिअलि अर्थकथा अनुसार भनेर दिएको छ, त्यो पनि हेर्नुहोस्। यहाँ पनि परिमोक्ष शब्दहरू छ, प्रमोक्ष, परिमोक्ष। ल, अब अर्को यही वर्गको तेस्रो सूत्र उपनीय सुत्तं। यसरी सगाथा वग्गो देवता संयुक्त प्रथम भाग नलवग्गोको तृतीय सूत्र। उपनीय भनेको नजिक ल्याएर भन्ने अर्थ दिएको छ। र नजिक ल्याएर के को लागि? परीक्षण वा सोधखोज जाँचको लागि। परीक्षण गर्न, सोधखोज जाँचको लागि नजिक ल्याउनेलाई उपनीय भन्दो रहेछ। र सूत्र अगाडि बढ्छ। भगवान बुद्ध श्रावस्ती स्थित अनाथपिण्डिकको जेतवन विहारमै रहनु हुँदाखेरि यहाँ पनि कोही एकजना देवपुत्र रातको प्रथम यामपछि आएर बुद्धसँग प्रश्न गर्छ। प्रश्नलाई राम्रोसँग ध्यान दिनुहोस्। जीवन बित्दैछ, आयु सकिँदैछ, बुढ्यौलीबाट बच्ने कुनै उपाय छैन, मृत्यु अवश्यम्भावी छ। यी तीनवटा भयलाई देखेर सुख प्राप्त हुने पुण्य गर्न सिक्नुपर्छ। अब यहाँ जीवन बित्दैछ, आयु सकिँदैछ, बुढ्यौलीबाट बच्ने उपाय छैन, मृत्यु अवश्यम्भावी छ भन्ने चारवटा वाक्यहरू छन्। यहाँ तल आएर फेरि यी तीनवटा भयलाई देखेर भन्दाखेरि कसरी बुझ्नुभयो? माथि चारवटा छ, तल तीनटा छ।
एउटा सर, चार आर्य सत्यमा तीन आर्य सत्य भयो नि सर?
हे भगवान, प्रश्नलाई बुझ्नुहोस् न। त्यहाँ माथि रातो तीनटा वाक्य छ, कालो एउटा छ, चारवटा छ। त्यहाँ भन्छ तीनवटा भयो भनेर। कसरी भयो भनेको?
यो सर, जीवन बित्दै जानु, आयु सकिँदै जानु, बुढौली हुनु भनेको होइन सर, यो तीनवटा भनेको?
हजुर।
कसो कसो?
यो जीवन बित्नु अनि आयु सकिनु भनेको चाहिँ यो तीनटा कुरामा आधार हुन्छ भन्न खोजेको जस्तो लाग्यो।
अनि मृत्यु अवश्यम्भावी पनि छ नि, चारवटा कुरा भएन? जीवन बित्दैछ एउटा, सकिँदैछ दुईटा।
आयु बित्नु र जीवन, सर, आयु बित्नु र जीवन बित्नु भने एउटै होइन र?
हो, गुड। जीवन बित्दैछ भन्नु र आयु सकिँदैछ भन्नु एउटै हो। त्यसकारण त्यो दुईटालाई एउटा गरेर लिने। बुढ्यौलीबाट बच्ने दुई दोस्रो भयो, मृत्यु अवश्यम्भावी तेस्रो भयो, यसरी तीनवटा भयो। कुरो बुझ्नुभयो? हेलो।
हजुर सर, बुझेँ।
अब कहाँ चतुरार्य सत्यको कुरा गर्नुभयो तपाईँले?
किनभने यस्तो हुन्छ चाहिँ, मैले चाहिँ अब यो चारवटा उ भएकोले त्यसरी मैले अर्थ लिएको होइन। भनेपछि जीवन बित्दै र आयु सकिँदै एउटै सब्जेक्टबाट बुझ्नु पर्यो हामीले।
ल, देवपुत्रको प्रश्न चाहिँ त्यो हो। अब बुद्धले भन्नुहुन्छ, ठिक हो, जीवन बित्दैछ, आयु सकिँदैछ, बुढ्यौलीबाट बच्ने कुनै उपाय छैन, मृत्यु अवश्यम्भावी छ। यी तीनवटा भयलाई देखेर शान्ति मन पर्नेले सांसारिक भोगलाई त्याग। शान्ति निर्वाणको रूपमा भनियो। शारीरिक भोग भनेको लोकामिष पनि भन्छन्। अब बुद्धसँग देवताले प्रश्न गर्नुभयो, त्यो प्रश्नलाई बुद्धले उत्तर दिनुभयो। अब प्रश्न उत्तरमै हामी सकाएर बस्ने कि यसबाट हामीले केही ज्ञान पनि लिन सकिन्छ? ज्ञान लिन सकिँदैन, सबै चुप्प लाग्नु हो।
सर। Hello sir.
भन्नुहोस्।
सकिन्छ नि सर, किन सकिँदैन?
के ज्ञान लिन सकिन्छ?
अब जन्मेपछि आउने, भइपरि आउने यो सत्य दुःखहरू नै हुन्। यी दुःखहरूको के अरे निराकरण, अब यसलाई अन्त्य गर्ने प्रयास नै अथवा त्यसको अन्तिम लक्ष्य भनेको निर्वाण जाने हो। यही बिचमा अब त्यही शील समाधि प्रज्ञाको हिसाबले अघि बढ्नुपर्ने कुरालाई जहाँसम्म हामीले बुझ्नुपर्ने होला, होइन सर?
शील समाधिको कुरा यहाँ प्रसङ्गै छैन। यहाँ त लोकामिषलाई त्याग्नु भनेको छ, सांसारिक भोगलाई त्यो त्याग्न सक्छ कि सक्दैन?
त्यो भोगलाई त्याग्न पनि एउटा संस्कार गर्नु पर्यो नि, त्यस्तो संस्कार क्रिएट गर्नु पर्यो नि हामीले नै। एउटा शीलको अब आफ्नो लालसालाई पनि कम गराउनको लागि पनि त्यो खालको एउटा संस्कार त आफूले नै क्रिएट गर्नुपर्ने हो नि। त्यो चाहिँ शील बाहेकबाट सम्भावना छ र?
ल, बुझ्नुभयो होइन?
मैले चाहिँ त्यतिको बुझेँ।
ल, अब अर्को सूत्र चौथो छ, अच्यन्ति सुत्तं। यो यही वर्ग यही संयुक्तको चौथो सूत्र। अच्यन्ति भनेको बितेर जान्छन्, नाघेर जान्छन्। यो पनि श्रावस्तीको अनाथपिण्डिकको जेतवन विहारमा बुद्ध बस्नु हुँदाखेरिकै यहाँ पनि एकजना देवपुत्र रातको प्रथम यामपछि आएर बुद्धसँग प्रश्न गर्छ।
समयले अगाडि बढाउँदै बगाउँदैछन्। समयले, रातले मानिसहरू लग्दैछन्। वयोगुण, वयो भनेको क्षय भएको, सकिँदै गएको आयु, सकिँदै गएको आयुले क्रमशः छोडी जाँदैछ, मृत्यु हुनै पर्छ। यी भयहरूलाई देखि सुख प्राप्त हुने पुण्य गर्न सिकौँ रे। बुद्धलाई सल्लाह दिन आएको देवपुत्रले। किन होला? अरू कुराहरू त बुझेकै छ, अगाडिकै उपनीय सूत्रसँग पनि अलिअलि मिल्छ। आयु सकिँदै गएको भनेको यो समयले अगाडि बढाउँदै बगाउँदै गएको हो। यो देवपुत्रले बुद्धलाई यसरी पुण्य गर्न सिकौँ भनेर किन सल्लाह दिन गएको होला ल? धेरै आइडिया भएर नभन्नु भएको कि नो आइडिया भएर नभन्नु भएको?
यो चाहिँ जिरो आइडिया भयो मलाई चाहिँ, अरूलाई चाहिँ थाहा। मलाई चाहिँ जिरो आइडिया यसबारेमा चाहिँ।
बुझेन।
यसबारेमा आइडिया छैन, नो आइडिया, जिरो आइडिया भएर नै नबोलेको।
ओके।
हजुर सर, थाहा भएन मलाई पनि।
सर, यसमा चाहिँ अब समय हाम्रो लागि चाहिँ रोकिएको हुँदैन, होइन? अनि दिन प्रतिदिन हाम्रो दिन
होइन, होइन। त्यो व्याख्या मैले खोजिनँ। त्यहाँ पुण्य गर्न सिकौँ भनेर बुद्धलाई किन भन्न आएको होला त्यो देवपुत्रले? त्यो समय सकिँदै गएको त भन्नै पऱ्यो नि, त्यसले सिधै कुरा गरेको छ नि, त्यसमा कुनै दायाँ बायाँ छैन नि, होइन?
जीवनलाई चाहिँ सार्थक बनाउनलाई हो कि सर?
पुण्य गर्यो भने सार्थक हुन्छ।
अब त्यो अब हामीले चाहिँ, हाम्रो त समय त त्यत्तिकै गइरहेछ। अब यो समय त अब खोलाको पानी बगे जस्तै गइराखेको छ नि त सर, होइन? अनि त्यो हिसाबले अब यसमा चाहिँ हामीले अब जीवनलाई चाहिँ अलिकति सार्थक हिसाबले चाहिँ
सार्थक पार्यो भने के हुन्छ?
अब हामीले त्यही अघि भने चाहिँ निर्मोक्ष र प्रतिमोक्ष पाउने चाहिँ हामीले।
कहाँ उसले सोध्न आएको त पुण्य मात्रै हो, त्यहाँ निर्मोक्ष प्रतिमोक्षको त कुरै छैन नि। उसले पुण्य गर्न सिकौँ भनेर सल्लाह दिन आयो बुद्धलाई। मेरो प्रश्न किन भन्ने थियो।
थाहा भएन सर।
ओके।
बुझ्दै बुझेन।
बुझ्दै बुझेन है। अब त्यो अच्यन्ति बितेर जाने, नाघेर जाने अर्थ त बुझ्यो नि, होइन? समयले अगाडि बढाउँदै बगाउँदै जान्छ भनेको त्यो नाघेर जान्छ, बितेर जान्छ भनेको भयो। अब यहाँ बुद्धलाई एकजना देवपुत्रले आएर पुण्य गर्न सिकौँ भनेर सल्लाह जुन दिन आयो नि, त्यसको कारण के भन्दाखेरि त्यो देवपुत्र अथवा देवलोकमा किन उत्पन्न हुन्छ, के कारणले उत्पन्न हुन्छ त?
पुण्यको कारणले सर।
हो, पुण्यको कारणले ऊ देवलोकमा उत्पन्न भएर देवलोकको सुख चाहिँ उसले अनुभव गरेको छ। अनि त्यही अनुसारको यो मनुष्य लोकमा भएका मानिसहरूले पनि यसरी पुण्य आर्जन गरेर देवलोकमा आयो भने मैले जस्तै तिमीहरूले पनि सुख पाउन सकोला भनेर उसको चाहिँ विचार हो। उसले त मानिसहरूप्रति दया करुणा राखेरै भन्न आएको हो।
तर भन्न आएको चाहिँ कसरी भनेदेखि आफ्नो बुद्धिले जति भ्यायो त्यति मात्रै हो यो, त्योभन्दा माथि उसले सोच्नै सकेन। त्यस कारणले उसले बुद्धलाई समेत पुण्य गर्न सिकौँ भनेर चाहिँ भन्न आएको। त्यो बिचरालाई थाहा छैन कि बुद्ध कति कति शक्तिशाली, उहाँको चाहिँ गुण, उहाँको पहुँच कति छ भन्ने कुरा त्यो देवपुत्रलाई थाहा छैन, थाहा थिएन। त्यसकारण उसले पुण्यको लागि मात्रै सुझाव दिन आयो। त्यति भए पनि गर्न आयो, त्यसलाई धन्यवाद छ। तर जसले जति बुद्धि छ त्यति मात्रै कुरा गर्न सक्छ, त्यति मात्रै भिजन राख्न सक्छ भन्ने कुरालाई यहाँ हामीले दृष्टान्त रूपमा पायौँ। र यति भनिसकेपछि बुद्धले उसैको कुरालाई दोहोऱ्याउँदै अघिकै कुरा निकाल्नुभयो। यो बितेर जाने, नाघेर जाने यस कुराहरूलाई, यस्तो भयहरूलाई देखेर शान्ति चाहनेले सांसारिक भोगलाई त्याग। पुण्य गरेर देवलोक मात्रै जाने होइन। त्यो लोकामिष, लोकको आमिष, लोकको भौतिक सम्पत्ति, भौतिक वस्तुहरू समेतलाई, त्यो भोगलाई समेत त्याग, जसबाट कि निर्मोक्ष प्रमोक्ष विवेक प्राप्त हुन्छ। त्यो शब्द उहाँले प्रयोग गर्नु भएन यसमा, तर अघि हामीले पढेको हिसाबले त्योसँग जोड्दाखेरि यो सांसारिक भोगलाई त्याग गर्नु भनेको त्यहाँसम्म पुग्छ, जुन कुरा त्यो देवपुत्रलाई थाहा थिएन। त्यसकारण बिचराले करुणापूर्वक भन्न त आयो, उसको दिमागले भेटेको मात्रै भन्यो। उसले भनेको कुरा बुद्धले बुझ्नु भएर मानिसलाई पनि भन्नु होला कि भनेर आएको, बुद्धले त त्यहाँको उसको कुराभन्दा कता हो कता बेपत्तासँग चाहिँ बताउनु हो। कुरो चाहिँ यस्तो छ है। अब केही आइडिया भयो कि?
सर, एउटा जिज्ञासा राख्न मिल्छ? अब बुद्धत्व प्राप्त गरिसकेपछि बुद्धलाई नि कति हप्तासम्म त के अरे ज्ञान बाँड्नको लागि नै यो हाम्रो के लिने क्षमता मानवको अलिक थोरै छ, बुझ्न गाह्रो छ भन्ने भइरहँदाखेरि ब्रह्मा आएर ब्रह्माले बुझेर अनि दिनुपर्छ यसो यसो भनेर उहाँलाई भनौँ न हौस्याएको अथवा त्यो प्रेरणा दिएको, अब त्यो त्यस्तै घटनाहरू सुनेको थियौँ। अब यहाँसम्म हजुरले यसो यति भनेर त्यो एउटा देवतालाई चाहिँ कसरी बुद्धको क्षमता अथवा बुद्ध भएको कुरा थाहा नभएको भनेर चाहिँ म अलिकति अचम्मित भएँ। यो कसरी आइपुग्यो?
हामी अफिसमा जाँदाखेरि त्यहाँ हाकिम हुन्छ, हाकिमको तल अरू अरू हुन्छन् विभिन्न वडाको, र हुँदा हुँदा पिउनसम्म पनि हुन्छ, कार्यालय सहायकसम्म, होइन? अब हामीले गएर त्यो कार्यालय सहायकलाई गएर, सहायकसँग गएर उसैलाई हाकिम ठानेर त्यो अफिसको कुरा सोध्यो भने त्यो कार्यालय सहायक त्यो पिउनले के भन्छ? हाकिमको कुरा गर्छ कि उसको क्षमताको कुरा गर्छ?
अवश्य बुझेँ सर। भनेपछि उसले पनि त्यही हिसाबले बोलेको भन्ने कुरा बुझेँ सर।
उसको क्षमता त्यति मात्रै छ।
हजुर।
अनि बुद्धलाई त्यो ब्रह्माले प्रेरणा दिन आएको होइन, त्यसलाई प्रार्थना गर्न आएको।
ए सरी, प्रार्थना भन्दा मैले प्रार्थनै थियो त्यहाँनिर।
बुद्धलाई प्रेरणा दिनु पर्दैन।
हौसलाको अथवा प्रार्थना गरेको त्यो गर्नुपर्छ।
उहाँ त चार असङ्ख्य 1 लाख कल्प अगाडि नै उहाँले चाहिँ प्रेरणा पाएर चाहिँ अगाडि बढ्नु भएको हो नि। प्रार्थना चाहिँ गरेको भन्नुपर्छ। ल ठिक छ, अरू केही प्रश्न छैन भने अगाडि जाउँ। ल, पाँचौँ, यही वर्गको पाँचौँ सूत्र कटिच्छिन्द। कटिच्छिन्द भनेको कटि भनेको कटि नै भयो, छिन्द भनेको काट्ने छोड्ने, कतिवटा काट्ने कतिवटा छोड्ने भन्ने विषयको कुराहरू भयो।
घटना सबै जेतवन विहारमै भएको उल्लेख छ र सबै प्रसङ्गमा देवपुत्रहरूको चर्चा आएको हुनाले नै यो संयुक्तलाई देवता संयुक्त भनेर नाम राखेको पनि बुझ्नुपर्ने हुन्छ। यसरी नै एकजना देवपुत्र रातको प्रथम यामपछि आएर बुद्धसँग प्रश्न गर्छ। अब यहाँनिर एउटा कुरा अर्को फेरि, यो देवपुत्रहरू अघिदेखि हामीले हेर्दै आयौँ, रातको प्रथम यामपछि मात्रै आउँछ, किन होला?
दिउँसो मानिसले देख्ला भनेर हो कि सर?
मानिसले देखेर के हुन्छ?
होइन,
भूत प्रेत भनेर तर्सिँदैन होला।
होइन, अनि के अरे, बुद्धको त्यो रुटिन अनुसार देवताहरूलाई धर्मदेशना गर्ने रातको समय हो नि त।
त्यो कहीँ लेखेको छ, संविधान छ त्यस्तो?
रुटिन भनेर त्यस्तै पढेको थिएँ मैले त।
होइन, रुटिन त बुद्धको होला, तर रातमै आउनुपर्छ भन्ने त्यस्तो कहीँ लेखेको त छैन होला।
दिनभरि चाहिँ मानिसहरूलाई धर्मदेशना गर्ने हुन्छ, अनि रातिको पख चाहिँ अब मानिसहरू सुत्ने भएकोले।
गुड। दिनभरि बिजी भन्दा पनि दिनभरि मानिसहरूलाई अथवा मनुष्य लगायत अन्य पशुपन्छीलाई पनि त उहाँले करुणा राख्नुहुन्छ नि, होइन? र रातको समयमा ती मानिस पशुपन्छी सबैको आराम गर्ने समय, अनि आराम गर्ने समय भएपछि बुद्धको समय त फुर्सदिलो हुन्छ। त्यसकारण देवताहरू रातको प्रथम यामपछि आउँछ, अनि दोस्रो यामपछि ब्रह्माहरू आउँछ। यो चाहिँ के भन्ने, यो एउटा ट्रेन्ड हो, नियम भन्दा पनि ट्रेन्ड हो। यो कुरा पनि बुझौँ। र देवपुत्रको कुरा आउँदाखेरि अस्ति पनि मैले भने जस्तो लाग्छ, बुद्धको शिक्षामा पनि यो देवता सेवता कहाँबाट आयो भनेर पत्यार नहुनेहरू पनि हुन्छन्। तर देवता हुनु भनेको ठुलो कुरा होइन। जसले अलिअलि पुण्य गरेर पञ्चशीललाई राम्रोसँग पालन गरेर आमा बाबुलाई चाहिँ भरण पोषण गरेका व्यक्तिहरू तिनीहरू मृत्युपछि देवलोकमै जाने हो। यसकारण देवपुत्र हुनु कुनै ठुलो कुरा होइन। र त्यहाँ पुगेपछि उनीहरूले आफूले भोगेको सुख ऐश्वर्य देखेपछि अरूले पनि भोगुन् भन्ने हिसाबले त्यो भन्न आएको थियो। तर बिचराको बुद्धि त्यहाँसम्म मात्रै थियो। अनि उसलाई सम्झाएर पठाउनु भयो बुद्धले। अनि अर्को कुरा, यो देवताहरूले आएर चाहिँ बुद्धसँग प्रश्न गर्नु आउनुपर्ने कारण एउटा अर्को पनि छ। मानिसहरू प्राय आआफ्नै लन्टाटन्टामा बिजी हुन्छन्, त्यसैमा रुमल्लिरहन्छन्, त्यसैमा भुलिरहन्छन्। उनीहरूले यस्ता कुराहरू सोच्ने उनीहरूको फुर्सद पनि छैन, दिमाग पनि छैन भन्ने हो भने। तर त्यो कुरा बुद्धबाट प्रस्ट्यायो भने पछिसम्मका पिँढीहरूलाई काम लाग्छ भन्ने कुरा सोचेर यी देवताहरूले, ब्रह्माहरूले यस्तो प्रश्न गर्न आएको यो कुरालाई पनि हामीले बुझ्नुपर्छ। त्यसकारण बुद्ध जस्तो व्यक्तिबाट यी कुराहरूको निर्क्यौल हुनु, यी कुराहरूको स्पष्टीकरण हुनु, यी कुराहरूको चाहिँ विस्तृतीकरण गर्नमा ती देवपुत्रहरू, ती देवपुत्रीहरू, ती ब्रह्माहरूले जुन प्रश्न गरेर प्रस्ट्याउने मौका दिनुभयो, त्यसको लागि उनीहरूलाई हामीले धन्यवाद दिनुपर्छ। हामी भनेको हामी मात्रै होइन, सम्पूर्ण मानव जगतले। उनीहरूले यसरी सोचेर नभनेको भए, नसोधेको भए बुद्धले त अब प्रसङ्गवश मात्रै कुरा गर्नुहुन्छ, राख्नुहुन्छ। यस्तो कुराहरू हामीले सुन्न पाउँदैनथ्यौँ। उनीहरूले बुद्धि पुर्याएर कुरा गरेकोले हामीले पनि बुझ्न पायौँ। यो कुरालाई पनि हामीले भुल्नु हुँदैन। ल, यसरी आएर के सोध्छन्, कतिवटा काट्ने, कतिवटा छोड्ने, तीमध्ये कतिवटा अभ्यास गर्ने, कतिवटासँग पार गर्ने।
र कोही भिक्षुलाई बाढ पार भएका भनी भन्न मिल्छ? हेर्नुस्, सिधा कुरा सिधा उत्तर। कतिवटा काट्ने, कतिवटा छोड्ने, के भन्नुहुन्छ बुद्धले? पाँचवटा काट्ने, पाँचवटा छोड्ने। पाँचवटा भन्दा बढी अभ्यास गर, पाँचवटा सङ्घ पार गरेका भिक्षुलाई बाढ पार गरेका भनी भन्न मिल्छ। यो यस्तो प्रश्न अन्य मानिसहरूले गरेको त्रिपिटक साहित्यमा हामीले देख्दैनौँ। देवताहरूको फुर्सद छ अनि यसरी आएर सोधेर 2600 वर्ष अगाडिका कुराहरू अहिले पनि हामीले सुन्न पाइराखेका छौँ, बुझ्न पाइराखेका छौँ। त्यसको हिसाबले पनि उनीहरूलाई धन्यवाद दिनुपर्छ भनेको। र यसरी कति काट्ने कति छोड्ने सिधै प्रश्न गर्यो। बुद्धले पनि पाँचवटा काट पाँचवटा छोड भन्नुभयो। अब यी पाँच पाँचवटा भनेको के हो? यो कति छिन्द, कतिवटा छिनाल्ने, कतिवटा छोड्ने, कतिवटा काट्ने भनेको प्रश्न अनुसारकै यो सूत्रको नाम पनि कटिछिन्द रहन गयो अथवा राख्यो। अब प्रश्न त यो भइहाल्यो। अब यसको स्पष्टीकरण बुझ्नुपर्ने कुरा स्पष्टीकरण। पाँचवटा काट्नु भनेको के हो? पाँचवटा काट्नु भनेको पाँचवटा अधोभागीय संयोजन। अब यहाँ कुरा आउँछ संयोजन अथवा बन्धन कतिवटा छ? तपाईले पढिसक्नु भएको छ। कतिवटा छ?
10वटा। 10वटा।
हो, 10 मध्ये यो अधोभागीय भनेको, अधो भनेको तलतिर, तलतिर लाने भनेको दुर्गतितर्फ पनि लान्छ, मनुष्यभन्दा तल अथवा मनुष्यसम्मबाटै पनि हुन सक्छ। त्यसकारण यो अधोभागीय भनेको इहलोक परलोक भनेर पनि भनिएको छ। यो लोक पनि योभन्दा तलको कर्मलोक पनि भन्छ। कर्म अनुसारको फल भोग्नुपर्ने अपाय लोक पनि यसमा अन्तर्गत हुन्छ। अब त्यो पाँचवटा के के हो त भन्दाखेरि दिट्ठी, दिट्ठी भन्नाले सक्काय दिट्ठी, शीलव्रत परामास, विचिकित्सा, उद्धच्च र अभिज्जा। यो पाँचवटालाई तलतिर लाने संयोजन भनिन्छ। अब छोड्ने के हो त? पाँचवटा ऊर्ध्वभागीय संयोजन, माथितिर लाने। त्यो पाँचवटा के हो? काम राग, रूप राग, अरूप राग, पटिघ र मान। बन्धन त बन्धन नै हो, तर यसले दुर्गतितर्फ लाँदैन, तर माथिको त्यो काट्नुपर्नेले लान्छ। अब यहाँ काट्नु र छोड्नुमा के फरक छ त? त्यो पनि प्रश्न हुन्छ। यसको पनि स्पष्टीकरण छ। काट्नु र छोड्नुको एउटै अर्थमा प्रयोग भएको छ। किन? त्यो बन्धन भनेको त बाँड्ने, जकडेर राख्ने, तानेर राख्ने हो नि। त्यो जक्डिने, त्यो तानिने, त्यो बाँडिने, त्यसबाट छुटकारा नभएसम्म, त्यसलाई नचुडालेसम्म स्वतन्त्र हुन सक्दैन। कुरो एउटै मात्रै के त, तलतिर जाने कि माथितिर जाने। त्यसकारण यसरी अधोभागीय ऊर्ध्वभागीय गरेर विभाजन गरेर बुद्धले स्पष्टसँग भन्नुभएको छ। अब 5 भन्दा बढी अभ्यास गर्ने भनेको के हो? श्रद्धा आदि पाँचवटा इन्द्रियको अभ्यास। अब इन्द्रियको कुरा गर्दाखेरि भौतिक इन्द्रियको हिसाबले पाँचवटा, मनो इन्द्रिय राख्यो भने छवटा, अनि श्रद्धा स्मृति आदि गर्दाखेरि पाँचवटा इन्द्रिय र अझ हामीले अध्ययन गर्दै गयौँ भने इन्द्रिय मात्रै पनि 22वटा हामी पाउँछौँ। त्यसकारण पाँचवटा भन्दा बढी अभ्यास भन्नाले श्रद्धा आदि पाँचवटा इन्द्रियको अभ्यास अथवा त्योभन्दा बढी पनि हुन सक्छ। कमसे कम पनि यो पाँचवटा इन्द्रियको अभ्यास गर्दाखेरि त्यो बोधिपक्षीय धर्मको अभ्यास हुन जान्छ। त्यसै गरेर पाँचवटा सङ्ग अथवा आसक्ति, राग, द्वेष, मोह, मान र दृष्टि। ल, पाँचवटा काट्नु, पाँचवटा छोड्नु, पाँचभन्दा बढी अभ्यास, पाँचवटा सङ्ग अथवा आसक्ति। यो कुरालाई राम्रोसँग ख्याल गर्नुहोस्। यिनीहरूलाई त बुझाउन नपर्ला।
हजुर, एउटा कुरा सर।
धेरै पढिसक्नुभयो। हजुर।
हजुर, एउटा कुरा यहाँ पाँचवटा काट्नुमा चाहिँ यो दिट्ठी, शीलब्बत परामास, विचिकित्सा, उद्धच्च र अभिज्झा, त्यो 10 बन्धन मध्ये त्यो पाँचवटा काट्यो भने त स्रोतापत्ति फल प्राप्त हुने होइन र?
होइन, तिनटा, माथिको तिनटा, दिट्ठी, शीलब्बत र विचिकित्सा, तिनटा काट्यो भने स्रोतापन्न हुन्छ।
तिनटा। पाँचवटा चाहिँ, हजुर। अनि यसमा चाहिँ अधोभागीय भनेर कसरी भयो, कसरी तलतिर जाने भयो भन्नु खोजेँ?
होइन, होइन, त्यो दिट्ठी भयो भने, मिथ्या दृष्टि भयो भने त सिधै जान्छ नि अपायमा।
यहाँ काट्नु भनेको छ नि फेरि।
त्यही त, त्यसकारण त काट्नु पर्ने नि।
ए, त्यो भयो भने चाहिँ तल जान्छ, त्यो काट्यो भने चाहिँ माथि जाने भयो।
त्यो तल तल लैजाने भएको कारणले त्यसलाई अधोभागीय भनेको।
ए, अधोभागीय भयो, त्यसलाई
काटेर तल जाने होइन कि तल लान सक्ने बन्धन।
ए, हस्, हस्।
त्यो तलबाट तानिरहेको डोरी हो क्या त्यो।
बुझेँ सर।
ठिक छ?
हजुर।
ल। ल,
सर, यो पाँचवटा भन्दा बढी अभ्यास भन्नाले श्रद्धा आदि पाँचवटा इन्द्रियको अभ्यास भन्नाले सर?
ल, अघि भनेको तपाईँ कहाँ थियो?
यहीँ थिएँ सर, तर श्रद्धा आदि पाँचवटा इन्द्रियको अभ्यास भनेर अलिकति बुक कन्फ्युज भयो सर। श्रद्धा भन्नाले?
पञ्च इन्द्रिय तपाईँले पढ्नु भएन? श्रद्धा इन्द्रिय, स्मृति इन्द्रिय, वीर्य इन्द्रिय, प्रज्ञा इन्द्रिय, समाधि इन्द्रिय। यो सप्तत्रिंश बोधिपक्षीय धर्ममा आउँछ नि। पाँच इन्द्रिय, पाँच बल आदि इत्यादि।
हजुर सर।
र अघि मैले प्रसङ्गवश भनेँ, यहाँ पाँचवटा मात्र होइन, इन्द्रियको अध्ययन गर्दै गयो भने 22वटासम्म इन्द्रियहरू छन्। कमसे कम पाँचवटा गर्नु पर्यो, त्योभन्दा अगाडि बढी गर्न सक्यो भने त राम्रै भयो। ठिक छ?
हुन्छ, हस् सर।
ल, अब अर्को छैठौँ सूत्र हो, जागर सुत्त। जागर भनेको जागृत हुनु अथवा निन्द्राबाट ब्युँझिनु। यो यही देवता संयुक्त नलवर्गको छैठौँ सूत्र। यो पनि जेतवन विहारमै बस्नु हुँदाखेरिको देवपुत्र आएर प्रश्न गर्छ, जाग्रत मध्ये कति सुतेका छन्? हेर्नुहोस् है, सुतेका मध्ये कति जाग्रत छन्? कति प्रकारले रज बस्छ र कति प्रकारले परिशुद्ध होइन्छ? रज भनेको मैलो, फोहोर। प्रश्न बुझ्नुभयो है? जाग्रत मध्ये कति सुतेका छन्? सुतेका मध्ये कति जाग्रत छन्?
कति प्रकारले मैलो बस्छ, कति प्रकारले परिशुद्ध होइन्छ? यसमा बुद्धको उत्तर, जाग्रत मध्ये 5 जना सुतेका छन्, सुतेका मध्ये 5 जना जाग्रत छन्। 5 प्रकारले रज बस्छ र 5 प्रकारले नै परिशुद्ध होइन्छ। यहाँ 5 जना भनेर जनालाई चाहिँ उल्लेख गरेको हो। यहाँ जना भनेपछि मानिस चाहिँ होइन यो। अब यसको पनि स्पष्टीकरणलाई हेरौँ। जाग्रत र सुतेका, श्रद्धा आदि 5 इन्द्रियहरू जाग्रत भएको बेला, त्यो 5 इन्द्रियहरू एक्टिभ भएको बेला 5 निवरणहरू, पञ्च निवरणहरू सुतेका हुन्छन्। तिनीहरू डोर्मेन्ट हुन्छ, सुसुप्त हुन्छ। र जब ती पञ्च निवरणहरू जाग्रत हुन्छ, एक्टिभ हुन्छ, तब पञ्च इन्द्रियहरू सुसुप्त हुन्छ। त्यसकारण श्रद्धा आदि 5 इन्द्रियहरूलाई ध्यान गर्नुको समयमा ध्यानको मित्र भन्छ, पञ्च निवरणलाई ध्यानको शत्रु भन्छ। ध्यान बस्ने बेलामा ध्यान बसेकाहरूले अनुभव गरेको हुनुपर्छ। चालै नपाउने गरिकन यी पञ्च निवरणहरू टाउको उठाएर मनमा चाहिँ उत्पन्न हुन्छन् र त्यसलाई दमन गर्नको लागि 5वटा इन्द्रियहरूलाई जागृत गर्नुपर्छ। र यसरी यी इन्द्रियहरू, पञ्च इन्द्रियहरू भौतिक इन्द्रिय होइन, त्यो मानसिक इन्द्रिय हो। र ती इन्द्रियहरू जागृत भएपछि अनि त्यसले ध्यानलाई चाहिँ अगाडि बढाउन मद्दत गर्छ। त्यसकारण ध्यानको मित्र भन्छ। मैलो बस्ने 5 प्रकार के हो त? पञ्च निवरण। घुमिफिरी आएर त्यही कुरा आउँछ। र परिशुद्ध होइने 5 प्रकार पनि श्रद्धा आदि पञ्च इन्द्रिय। अब यी पञ्च इन्द्रियहरू, पञ्च निवरणहरू यसरी बुद्धले त धेरै ठाउँमा बताउनु भएको छ। त्यसकारण त्यो देवपुत्रले नसोधे पनि अरूलाई थाहा हुन्थ्यो, तर सुतेको जाग्रतको हिसाबले जुन त्यो प्रश्न गर्यो नि, त्यो प्रश्न सुन्दाखेरि नै हामीलाई चाहिँ एक प्रकारको जिज्ञासा बढ्छ। त्यसरी मानिसहरूले सोधेको पाइँदैन। ठिक छ? क्लियर छ?
छ सर।
अब त्यसपछि सातौं सूत्र, अप्पटिविदित सुत्तम। अप्पटिविदित पाली शब्दलाई शुद्धसँग उच्चारण पनि गर्ने अभ्यास गर्नुस्, पढेर मात्रै पुग्दैन। अशुद्ध उच्चारण गर्यो भने अर्थको अनर्थ हुन्छ। हुन त पालीको टिचरहरूले भन्नुभएको होला, यो फेरि संयुक्त निकाय पढाएको मान्छेले किन जान्ने भएर भन्यो भन्नु होला। फेरि तपाईँहरूले सतर्क गराएको।
पालि शब्दलाई जथाभावी उच्चारण नगर्नुस्। यो नलवर्गको सातौं सूत्र। यो अपटिविदित भनेको के हो? पूर्ण रूपमा नजानिएको हो। घटना जेतवन विहारकै कुनै देवपुत्र आउँछ, बुद्धसँग प्रार्थना गर्छ, जसले धर्मलाई राम्ररी जानेको छैन, जो नाना वादमा फसेर बगाइँदैछ, सुतेर बसेको छ, निद्रा खुलेको छैन, अब उसको बिउजने बेला भयो रे। तपाईहरूले ख्याल गर्नुभयो कि भएन? तपाईहरूले दिएको किताबभन्दा यसमा अलिअलि फरक फरक किसिमले मैले प्रस्तुत गरेको छु। ल, सकेसम्म सिम्प्लिफाई, सरलीकरण गरेर बुझाउने प्रयास गरेको छु। यसको माने किताब नपढ्नु भनेको होइन, किताब पनि पढ्नुहोस्। किताबमा
यति हुँदाखेरि धेरै बुझ्यो सर।
बुझ्यो?
यति हुँदाखेरि धेरै बुझ्यो सर किताबमा भन्दा।
तर किताब पनि बुझ्नुहोस्, त्यहाँ फुटनोटहरू हुन्छन्, अट्टकथाको त्यो उदाहरणहरू हुन्छन्, होइन? र यसरी बुद्धसँग बिन्ती गर्न आउँदाखेरि भगवान बुद्धले के भन्नुहुन्छ? जसले धर्मलाई राम्ररी जानिसक्यो, जो नाना वादमा नफसिकन बगाइनुबाट रोकिसक्यो, उहाँ सम्बुद्ध हुनुहुन्छ। सबैलाई राम्ररी जानी लिइसक्नुभयो। विषम स्थानमा पनि उहाँको आचरण सम भएको छ। र यहाँ धर्म भनेको आर्य सत्य भनेर यसरी बुझ्नुपर्ने हुन्छ। धर्म शब्दको अर्थ अनेक छन्। अस्ति पनि भनिसकेँ, पुण्यलाई पनि धर्म भन्छ, कर्तव्यलाई पनि धर्म भन्छ, स्वभावलाई पनि धर्म भन्छ। त्यो प्रसङ्ग हेरी हेरी हामीले बुझ्न सक्नुपर्छ। यहाँ धर्मलाई जानिसक्यो भनेको आर्य सत्यलाई। अब यहाँ पनि देवपुत्रले बुद्धलाई सल्लाह दिन आएको, सुतेर बसेको, निद्रा नखुलेको, अब उसको बिउजने बेला भयो भनेर भन्न आयो। जबकि भगवान बुद्ध संसारमा जाग्रत मध्ये एक, ननिदाउने मध्ये एक। त्यसकारण नेपालमा वज्रयानी स्तोत्र गाउँदाखेरि सुप्रभातं प्रभातं भनेर गुण गाइन्छ। भनेको जहिले पनि बिहान भएको, सुप्रभातं प्रभातं। बुद्धलाई जहिले पनि बिहान छ। बिहान भनेको के हो? जीवनको नयाँ बिहानी, बाँकी जीवनको पहिलो दिनको बिहानी। हिजो गयो गयो, सकियो, त्यो फर्किनेवाला छैन। र यो कुरालाई लिएर भन्न आएको देवपुत्रलाई बुद्धले आफ्नै उदाहरण दिनुभयो र अन्तमा भन्नुभयो, विषम स्थानमा पनि उहाँको आचरण सम भएको छ। विषम भनेको नमिलेको भनौँ, नसुहाएको भनौँ, कठिन भनौँ, जुन कि मानिसहरूलाई मन पर्दैन, त्यस्तो ठाउँमा पनि बुद्धको आचरण समानता, कुनै पनि ऊँच नीच, कुनै पनि तलमाथि, कुनै पनि भेदभाव छैन। यसरी बुद्धले अप्रत्यक्ष रूपमा बुद्धको गुणलाई प्रकाश पार्नुभयो त्यो देवपुत्रलाई, र उनलाई प्रकाश पार्नुभएको कुरा हामीले पनि अहिले बुद्धको विशेषतालाई बुद्ध आफैले भन्नुभएको हिसाबले जान्न पायौँ। ल, यसरी यो नलवर्गको पहिलो सूत्र त अस्ति नै गयो, आज 6वटा सूत्रलाई चाहिँ हामीले चर्चा गऱ्यौँ। समयले 9:13 देखाइसक्यो, त्यसकारण आजलाई यति मात्रै गर्नु पर्ला। केही प्रश्न छ भने अब 1-2 मिनट बाँकी छ।
हजुर मोहन सर। अनि जस्तै अब प्रथम याममा चाहिँ देवपुत्रहरू आउनुहुन्छ, अनि यो मध्यम याममा चाहिँ ब्रह्मा, अनि तथागत भगवान बुद्ध चाहिँ सुत्नुहुन्न अनि?
उहाँ 2 घन्टा मात्रै सुत्नुहुन्छ। सुत्ने पनि फेरि हामी जस्तो सुत्ने होइन, शरीरलाई आराम मात्रै दिने। सिंहशय्यामा लेट्नुहुन्छ, शरीरलाई, त्यो थकित शरीरलाई आराम दिनुहुन्छ। उहाँ सती सम्पजन्य युक्त भएर बस्नुहुन्छ। त्यसपछि त बिहान भइहाल्छ।
ए, ए। भनेपछि उहाँले चाहिँ यो अन्तिम यामको प्रहरमा मात्रै सुत्नुहुन्छ त्यसमा?
2 घन्टा।
2 घन्टा। ए, ए। अच्छा।
यसमा चाहिँ सर यो देवताहरूले चाहिँ भन्न मात्रै आएको भयो, यसमा चाहिँ भगवान बुद्धले चाहिँ यो बुद्धकै गुणलाई मात्रै दर्शाएको भयो नि यो अपत्तिवेदिते सूत्रमा।
देवताले चाहिँ पूर्ण रूपमा नजानिएको हिसाबले सोध्न आएकोमा त्यस्तो होइन, जानिसकेको व्यक्ति पनि छ भनेर चाहिँ इन्डाइरेक्टली अघि भने अप्रत्यक्ष रूपमा भन्नुभएको कुरा देखिन्छ।
ए, हस्।
सर नमस्कार। यो याम भनेपछि चाहिँ सर यो प्रथम याम, दोस्रो याम, तेस्रो याम भने चाहिँ त्यो कति कति घन्टा अथवा के सर? मलाई यो अलिक थाहा नभएर सोध्नु मन लाग्यो।
थाहा छ होला, तै पनि सोध्नु भयो जस्तो लाग्यो। यो यामको कुरा त याम मात्रै कुरा होइन त, यो त सबैले।
होइन, नाम मात्रै सुने सर, कति
हजुर,
नाम मात्रै चाहिँ सुने, तर याम याम भन्छन्, प्रथम द्वितीय खै के अनि त्यो नबुझेको।
हाम्रो दिन रातमा कति घन्टा हुन्छ?
24 घन्टा।
24।
24 घन्टा सर।
12 घन्टा, 12 घन्टा।
हो, त्यो 12 12 त नहुन नि सक्छ, गर्मी र ठन्डीमा फरक हुन्छ होइन। जे होस् 24 घन्टालाई
हजुर।
कुनै बेला 4 घन्टाको डरले चाहिँ 6 याम गर्छ, हो।
ए हजुर सर।
कुनै बेला 4 घन्टा के 6 घन्टा गरेर 4 याम पनि गर्छ। कुनै बेला 2 घन्टाको पनि याम हिसाबले लगाउँछ, तर यहाँ चाहिँ 4-4 घन्टाको हो।
ए सर।
यसरी 6 याम, दिनमा 3 याम, रातमा 3 याम,
ए।
मोटामोटी 4 घन्टाको एउटा याम हिसाबले लिइन्छ। हुन्छ।
हजुर अमन सर, अनि कति बजेदेखि कति बजेकोलाई चाहिँ हामीले प्रथम याम मानिन्छ सर?
यो घाम डुबिसकेपछि त्यहाँदेखि याम सुरु गर्छ रातको।
रातको चाहिँ प्रथम याम चाहिँ घाम डुबिसकेपछिको समयमा चाहिँ प्रथम याम भयो।
त्यसकारण त्यो
अब त्यहाँबाट 4 घन्टा जोड्नु पर्यो।
होइन, घाम डुबिसकेको 4 घन्टासम्म भनेपछि अहिले 6 बजे घाम डुब्यो भने 10 बजेसम्म गर्नुहोस् न। हिउँदोमा त अलि ढिलो हुन्छ।
10बाट फेरि 2 बजेसम्म मध्यम याम भयो होइन?
2 देखि अनि फेरि 4, 6।
हो, 6 बजेसम्म भित्रमा उहाँले 2 देखि 4 बजे भित्रमा आराम गर्नुहुन्छ। 4 बजे उठेर फेरि महाकरुणा समापत्ति ध्यानमा बस्नुहुन्छ।
ए।
अनि उहाँ
अनि त्यो रातको लागि त त्यो भन्यो, अनि दिनको लागि चाहिँ हामीले त्यो पनि प्रथम, मध्यम।
दिनलाई प्रथम याम भन्दाखेरि भन्दा पनि त्यो भोजन अगाडि, भोजन पछाडिको भनेर त्यसरी लेखेको हुन्छ।
ए, हजुर, हजुर सर, थाहा पाएँ, हजुर। हस् सर, थाहा पाएँ।
ल, 9:18 भयो, तपाईँहरूको 3 मिनेट बढी लिएँ, सरी है। ध्यानपूर्वक सुनिदिनु भयो, धेरै धेरै धन्यवाद छ।
धेरै धेरै साधुवाद छ हाम्रो मानन्धर सरलाई।
धन्यवाद।
साधु, साधु, साधु।
साधु, साधु, साधु।
भन्तेलाई वन्दना। कृष्ण प्रसाद सर, केही छ?
वन्दना।
कृष्ण प्रसाद सर हराउनु भयो के हो?
त्यो वाङ गर्छ के हो?
भन्ते बिराजी मालिक हो, कृष्ण प्रसाद सर आउट जुल ला छु जुल खने मरु। ए, वल।
सर, हजुरको क्लास भोलि कि पर्सि पनि लगातार हो कि के भनेर मैले सुनेको थिएँ अस्ति।